उठ्ने पुस्ने बाला हो दुईटा छोरछोरीको बाउ, थाहा छैन के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर।
राखेको बच्चा होइन। तिमीहरूले कस्तो सही लाग्छ हौ त्यो मान्छे कुन एङ्गलले सही देख्छौ नवीन तिमीहरू? मैले भाइ लु मुख खोले, कुन एङ्गलले सही देख्छौ?
होइन के, म बडा महारानी, यहाँ सुनि एउटा कुरा भन्छु, यहाँ सुन्नु न, हामी मेरो रुखो बोली छ, उनीहरू रक्सी खान्छन्, प्याचक प्याचक रोइदिन्छन्, उनीहरू आँसु झारिदिन्छन्, त्यसमा हो क्या यिनीहरू।
कहाँ छोरी मान्छेले यत्रो पीडा दिएको छ कुन लु भन्छ त मेरो भाइ होस् ल, एकछिन पके देवीको एकछिन नबोल बाबु, ल त भन्, छातीमा हात राखेर भन्, कुन एङ्गलले तिमीहरूले यो कुरालाई सही देखेको छौ? लुचु
ल
ए रन्डीको छोरी रोसिका, राणीकी छोरी,
हो भरत भाइ,
एकछिन नाना नाना, म
राणीकी छोरी रोसिका।
सुन्न भन्छ भाइ, त्यसो नभन्न, दाइलाई त्यसो भन्छ भन्छस् बाबुले।
आज मैले ल
सुन मेरो कुरा सुन, तेरो ममा केही छैन बाबु, तर ममा कहिले केही भएको पनि छैन, तर म सधैँ साथमै छु।
ल हो नि
मलाई राम्रो लागेको कुरा तँलाई नलाग्न सक्छ, तँलाई लागेको कुरा मलाई लाग्न सक्छ, नराम्रो लाग्न सक्छ, या त राम्रो दुइटै उस्तै हो। हेर बाबु है,
नाना, म मेरो मनको कुरा भनौँ एउटा।
भन त, भन ल भन।
ल देविका नि म्युटमा बस्नु, सबैजना म्युटमा बस्नु है। अनि तपाईँहरूलाई चित्त नबुझेको कुरा तपाईँहरूले भन्नु है। मैले ल सुन्नु, तपाईँ एउटा देविका र भरत दाई एउटै आमाको कोखबाट जन्मेको हो भने है, आफ्नो दाई होइन भाउजू, ल भाउजू पनि बिहे गरेर छोराछोरी भयो, अनि होइन आफ्नो दाईको बेइज्जत गर्नलाई अनि गएर आफ्नो दाईको साथीको बुढासँग बिहे किन गरे, उता गएर गरेर
यो कुराको उत्तर दे त।
हो,
खुब थाहा छ बिचरा
होइन
यिनीहरूले किन पठाउनु हो देविकालाई?
अनि
यिनीहरू यहाँ नेपालमा बसेर मोज मस्ती गरेर देविकालाई किन पठाउनु?
एकछिन बक्न बिन, एकछिन बक्न, यहाँको अरू कुरा छ कि तैँले के बुझेको छस्? भित्र कुरा बुझ्न। म पनि त्यसरी नै हिँडेको मान्छे हो, हिजो आँखामा पट्टी लगाएर हिँडेको मान्छे म पनि हो। एकछिन बक्न,
होइन
कति खानु
यसले जवाब दिन्छ। ऐ देवीके त किन गइस् त ल, साथीको पैँची किन खोसिस् लु भन्न त। आ सुनुमा आज लामो
होइन आफ्नो दाईको बेइज्जत किन गरेको त्यस्तो भनेको के, मैले त्यति मात्र भन्न खोजेको के।
के अरे, किन भन्नु पर्यो यिनीहरूलाई? जस्टिफाई दिनु नै छैन मलाई के, म यिनीहरूलाई सुनाउनु नै छैन फेकेहरूलाई क्या दिदी, किन नि?
ए म फेके कसरी भयो, मेरो फोटो त राख्नु भएको छ भने होइन।
2 वर्ष ए नवीन चुप लाग, भाउजू थिछन्, सावित्रा भाउजू थिछन्, नबोल। 2 वर्ष अगाडिको यिनीहरूको चक्कर हो, अहिलेको घडीको चक्कर होइन, बुझ्यौ? 2 वर्ष अगाडि म कतारमा आइकनको ऊ हो, बस्नुको पनि रिजन छ यहाँ, तिमीलाई सुनाउनु पर्छ भने जान कानुनी रूपमा।
अनि तिमीले अनि अनि
यहाँ सुन, कानुनी रूपमा किन दायरामा नलगेको त? त्यसो भए तिमीहरूले उचालेर कानुनमा जा भन न त।
अनि तिमीले आफ्नो दाईको सारा बेइज्जत गरेर के पायो त ल भन त आखिरी।
तैँले चाहिँ उचालेर के पाइस् नि त फेक आइडी लिएर?
त्यही होइन, तिम्रो दाईले त अर्को बुढी त ल्याएको छैन अहिलेसम्मलाई देख्दामा होइन।
उनीहरू ल्याएको छ कि छैन हामीलाई थाहा छैन, नल्याएको भए अर्काको छोरी उहाँ उ त्यसो गरेर बस्नु पर्थ्यो, तिमीलाई थाहा छ?
होइन यहाँ सुन्नु न, तपाईँ नरिसाउनु न, तपाईँलाई मैले राम्रो मुखले भनेर
के गर्दो रहेछ यहाँ? के गर्छौ त?
झगडा
भाउजूको बिजोक, भाउजूलाई कुटपिट गरेको देखेर आएँ, ल खोज्ने के गर्छौ?
मैले यस्तो कुरा गर्नु जोडेको नि होइन, म त छुस्स लाइभ बसेर निस्किन्छु भनेर आएको, म बसी पठाएँ।
गर्छौ केही? गर्छौ केही? कसैले के गर्न सक्छ अब?
होइन नाना, नाना यस्तो कुरा हो क्या, कुरा गर्दाखेरि कुरा गर्दा गर्दा कुरो र कुलो भनेको जता लग्यो त्यतै जान्छ होइन। तर एउटा मेरो आँखाले
हो त्यसो भए यस्तो क्वेसन गर न त, बुढा हुँदा हुँदै के अरे भरतसँग किन सुतिस् भनेर त्यो क्वेसन गर्न जाऊ न त उता।
अनि
ल त्यसो भए म भनिदिन्छु ल, अनि म भनौँ ल, ल जाऊ, ल जाऊ।
होइन, म अरूको विषयमा लाग्दिनँ कि तपाईँ र भरत दाई दाजु बहिनीको बारेमा म कुरा गरिरहेको छु, म दोस्रो व्यक्तिलाई लिन्न के।
दाजु बहिनीको कुरा छैन यहाँ, दाजु बहिनीको कुरा छैन, एउटा बाउजू भाउजू र बच्चाको कुरा छ यहाँनिर। जा बुढा हुँदा हुँदै, यहाँ सुन, यहाँ सुन, बुढा हुँदा हुँदै किन सुत्न गइस् भनेर 2 वर्षसम्म ओछ्यान किन भइस् भनेर भन्न प्रश्न सोध्न जाऊ, अनि म दिन्छु त्यसको एन्सर, बुझ्यौ?
अर्को दोस्रो यहाँ सुन्नु न देविकाजी, तपाईँलाई म एउटा राम्रो मुखले के भन्छु भने तपाईँ र दाजुभाइको दाजु बहिनीको बिचमा दोस्रो व्यक्तिलाई अहिलेलाई नजोडौँ।
मैले कुमारसँग आएर घर बिग्रेको उति भाउजू सोध न, पहिला भाउजूलाई सोध न।
तर तपाईँले गएर उता, तपाईँले पहिला सुरुमा उता गएर त्यस्तो नगरेको भए यो अहिले दाजु बहिनीको सम्बन्ध राम्रो हुनुहुन्थ्यो।
के खुलित्त हो त, खुलित्त खुलित्त हो, खुलित्त हो, खुब थाहा रहेछ तिमीलाई,
ल भन्नु त, तपाईँ आफू आफ्नो आँखामा ऐनामा हेर्नु त एकचोटि, आँखा ऐनामा हेरेर
खुलित्त थाहा रहेछ बिचरा, सबै वास्तविकता थाहा रहेछ तिमीलाई, सबै थाहा रहेछ।
ल
कति
ल होइन, तपाईँ एउटा सही निर्देशमा हुनुहुन्छ भने आफ्नै आमाले पाएको दाइलाई यस्तो बिजोग हरिबिजोग बनाउन तपाईँको भूमिका धेरै ठुलो छ के।
मैले हरिपिटक बनाएँ त, के हरिपिटक
ओइ दिदी, यो फेके को हो? यो फेके चाहिँ को रहेछ? यो जान्ने भएर बोल्ने को रहेछ यो?
अनि तिमी चाहिँ सध्य हो, तिमी चाहिँ सही हो।
तँलाई थाहा छ देविकाको र उसको बारेमा तँलाई थाहा छ र तँ अहिले बिहे भुक्न आइस् तँ चाहिँ?
अनि तिम्रो चस्मा
हँ? के भनिस् रे? के भनिस् रे देविकालाई? के भनिस् रे तैँले? एकचोटि फेरि भन् त। पहिला तँलाई थाहा छ यो बिचमा त भुक्न आएको?
क्यास कि तिम्रो आँखा त्यो कालो चस्माले मेरो प्रोफाइल भ्युज गरेर
एलआइटीमा आउनु पर्यो, एलआइटीमा।
खोसेको मात्र देख्दा रहेछन् क्या, गल्ती गरेको देख्दा रहेनछन्, खोसेको मात्र देख्दो रहेछन्।
हेर त, म फेके हो कि के हो?
मास त हामीले देखेको छौँ यहाँ के
2 वर्ष अगाडि नपरिस्ने भनेर।
हाम्रो जस्तो रियल आइटीमा आउनु भाइ।
गरेछ, के कसो गरेछ।
मुख मुख
भाउजू के गरेर उ गरेछ भने हामीले देखाएको छ, तैँले देखेछस् फेके?
रियल आइडीबाट हुनु पर्यो नि बोल्ने
ओए, दोस्रो व्यक्ति नबोल, दोस्रो व्यक्ति नबोल, रियल आइडी हो भने
रियल आइडीबाट आइज न सक्छस् भने।
हो। तिमी चाहिँ दोस्रो व्यक्ति किन बोलेको त?
ओइ दोस्रो बेर
तिमी नै दोस्रो व्यक्ति हो, मेरो बहिनी हो, बुझ्यौ?
होइन।
तिम्रो
हाम्रो तपाईँ
म मेरो दिदी, मेरो दाई
घरको मान्छे के नयाँ बोलेको?
अरूलाई भनेको तपाईँ देवी
भाउजू, म दिदीकोमा बोल्न आउन पाउँदिनँ। तैँले के भनिस् रे? एकचोटि फेरि रियलबाट आइज त म साले कुकुर खानु नपाएको रोटी माग्ने जस्तो
होइन, देवीको कुराले अब आफ्नो बुढीलाई धोका दिनु नि नराम्रो हो नि।
नाना हेर्नु है, म ठोकौँ यसलाई फेरि त पट्टि बोल्छेस्
तिमीहरू जस्तो ठेकेले ठोक्ने नै हो नि त।
तँलाई फेरि अहिले कुकुर नभने कुकुर्नी, आफ्नो आफ्नो कपडा ऐनामा हेरेर आइज कुकुर्नी, तिमीहरू जस्तो बेजती होइन फेरि।
नवीन छोड्नु
बेइज्जती नभए अर्काको चेलीबेटीलाई गाली गर्ने अधिकार छैन तिमीले नदिनु, सिधै कुरा भनिदिन्छु म।
भयो भयो भयो
अनि उहाँले के भनेको कुकुर?
तिमीलाई वास्तविकता थाहा छैन, नबोल।
म राम्रो कुरा गरिरहेको छु, कुकुर सुकुर भन्नुहुन्छ त
नवीन छोड छोड भयो, अब मुख नछाड। नवीन तैँले धेरै कुरा बुझ्न बाँकी छ, मैले कसैको पक्ष लिएको होइन है यो विषयमा, मैले पक्ष लिएको नै।
है।
हिजो मैले देवीकालाई कति 3 महिना 4 महिना ठोकेको म पनि हो। यो कुरा धेरै बुझ्न छ बाबु, त नगर है, नझार
होइन, बिचमा यस्तो के बिचमा नआइज रे। मेरो बहिनीहरू आउँदा बोल्दा चाहिँ उसलाई त्यस्तो हुन्छ र?
नझार नगर सुहाउँदैन, सुनिस्?
मेरो बहिनीहरू आएर बोल्दा चाहिँ उसलाई किन बिचमा आएको रे? अनि ऊ चाहिँ किन बिचमा आएको त हाम्रो बिचमा चाहिँ?
नाना नाना, यस्तो मैले देविकालाई मैले नराम्रो भन्न खोजेको होइन क्या, तपाईँले होइन।
यति बिचको कन्ट्रोभर्सी हो। तिमीले प्रश्न यहाँ सुन नवीन, यहाँ सुन, तिमीले जवाब देऊ, कुमारसँग गएर किन बसिस् भन्नु हो। 2 वर्ष कुमारसँग आएको त म भर्खर 1.5 वर्ष भयो, त्योभन्दा अगाडि 2 वर्ष अगाडि बुढा हुँदा हुँदै उत्तानो चाहिँ किन परिस्, गएर मन्दिरमा गएर चाहिँ सिन्दुर पोते किन गरिस् भन, अनि त्यसको जवाफ मलाई दिन आऊ, अनि म बोलिदिन्छु, त्यसको सबै एन्सर म दिन्छु, जाऊ।
ए बाबा, जोसुकै आओस् क्या, आफ्नो दाइको बेजती कसरी गर्नु सक्यो भनेको क्या, त्यो कुरा हो क्या।
नै हो, आफ्नो बहिनीको बेइज्जती कसरी गर्न सकेको त दाजुले चाहिँ? दाजुले गरे हो नि त पहिला त, पहिला हेर, पहिला सुरुवातदेखि हेर न।
होइन, अब तिमीले धेरै च्याठेर बोल्छौ, कोही मान्छे यहाँ आएर कुकुर सुकुर भन्छन् कि हामीले चाहिँ बोल्न नजानेको हो कि बोल्न न
मेरो तिमीहरूको जस्तो त मलाई पत्तर पत्तर त चेप्रे घस्न आउँदैन, मेरो बोली नै यस्तो हो, म मेरो बोली नै यस्तो हो।
मेरो हामीलाई नै आउँछ क्या बोल्नलाई देविकाजी, हामीलाई नै आउँछ।
तिमीहरू यो बिचका मान्छे बोल्नु पर्दै पर्दैन, फाल्टु मान्छे यो तिमीहरू कामै छैन अर्काको बेइज्जत गरेर तिमीहरूका छोरी चेलीबेटीलाई
के अरे सुन है, सुन, को हो यो, को हो? म चिनेको पनि छैन होइन,
त्यो अस्तिको ठाउँमै होइन भने गर्ने।
मैले तिमीलाई नै चिन्दिनँ नि,
हो नचिने नि तिमीहरूले किन गाली गलौज गर्नु पर्यो?
मैले तपाईँलाई पनि चिन्दैन। बस मेरो देविका मेरो दिदी हो, ऊ सावित्री मेरो भाउजू हो।
मैले तिमीलाई नै चिन्दिनँ नि।
हो चिन्दैन भनी नवीन, यो विषयमा नबोल।
तिमीलाई यो
अर्काको छोरी चेली तिम्रो पनि दिदी बहिनी होला, तिम्रो पनि आमा होला, तर यही सराप दिन्छु कि, यही सराप दिन्छु मैले भगवान कसम।
छ के सबै छ के। हामी त दाइले अर्को बुढी बिहे गर्यो भने नि हामी त्यस्तो भाउजूलाई भड्काएर अरूलाई भड्काएर दाइको बेइज्जत गर्दैनौँ नि त, हामी दाइलाई सम्झाउँछौँ।
किनभने अनि भाउजूलाई भड्काएर मैले भाउजूलाई दाइ छोड भनेको छु त।
सुन, आफ्नो आफ्नो दाजु र दाजु अरू केटीसँग लागिरहेछ।
त्यही त घरको मान्छे बोलिरहेछ, बाहिर मान्छे बोल्ने कामै छैन क्या यिनीहरू।
कसले झार्यो?
घरको मान्छे बोल्न, घरको मान्छे बोल्न जति नि पाइन्छ, बाहिरको को बोल्न पाइन् नपाइने र
के म यो कुमारसँग गएको बसेको सुतेको मात्र देख्दा अरू बोल्दो रहेन।
कसले झारेको हो?
हो नि। हामी त घरकै हो नि त दिदी, दिदी मीना मेरो दिदी हो नि त।
नझार न, डिबेट गरोस् नगरोस्, यसले बुझ्छ के, एक दिन बुझ्छ, पछि बुझ्छ भाइले। आओस् आओस्, केही छैन भनेको म छोडिदिउँ न, डिबेट गर्न त पायो त, सबैले कुरा राख्न पायो त, नबिनले
किन भरत दाइले चाहिँ के देवीका कारणले बुढीलाई धोका दियो भनेको नि क्या?
होइन, मेरो कारणले बुढी छोड्नुपर्छ भन्ने छ त त्यसो भए।
पनि
त्यही त, आफ्नो बुढीलाई धोका दिन भन नि बहिनीको कारणले।
छोडिदेऊ है।
त्यसो भए उता गएर बस्नु भएको छ त गएर अँगालोमा भाउजू लगाएर च्यापेर मजाले आनन्दले बसे हुँदैन त? ल मैले मेरो कारणले आफ्नो घर छोरी आफ्नो बच्चा बच्ची बिचल्ली बनाउनु पर्छ भन्ने छ? खोइ हामीले त कोही छोडेको हाम्रो बच्चा बच्ची बिचल्ली बनाउँदैन नवीन, बुझ्यौ?
तिमी यहाँ सुन देविका, यहाँ सुन न, तिमी यति सत्य सही मान्छे हो भने आफ्नो दाइको यत्रो भङ्ग
म त जुन एङ्गलबाट सही छु क्या त्यो नसोध। तिमीले जतिखेर नि तिमी र दाई तिम्रो दाईको बिजोग बनायो भनेर नभन क्या। म सबै कुरामा सही छु, बुझ्यौ? यो कुमारसँग बस्नुमा गल्ती छ, गल्ती पनि यहाँनिर किन हुने म पुस्ट्याइदिन्छु क्या, बुझ्यौ?
हामीलाई त केही लेन देन,
तिमीले सोध्नु पर्दैन पर्दैन।
हामीलाई त केही लेन देनु छैन के, तपाईँहरूको दाजु बहिनीको सम्बन्ध राम्रो होस् होइन।
अनि लिनु भए किन गाली गर्छौ तिमीहरूले फेक आइडी बोकेर?
हाम्रो कस्तो फेक आइडी भनेको तपाईँहरूले हेर्नुहुन्न?
लिनु दिनु नभए तिमीलाई के बिचको मान्छे यो कन्ट्रोभर्सीमा ल्याएर फलानाको छोरी यस्तो ढिस्कानाको छोरी, तिम्रो आमा छैन नवीन? तिमी आमाको कोखबाट जन्मेको होइन?
ए छ के हो, तपाईँको आमा चाहिँ रहेनछ बरु, तपाईँ चाहिँ कहाँ आकाश धरतीबाट माथि उसो चन्द्रमाबाट झरेको हो?
म आमालाई त गाली दिन्न नि त, म आमालाई गाली दिन्न, बुझ्यौ? अस्ति भरतले राणीकी छोरी भन्यो नि, त्यो कुन आमाकोबाट जन्मेको त त्यसो भए, बुझ्यौ?
हो, त्यही आमाको कोखबाट निस्केको दाइलाई किन सम्झाएर पहिल्यै त्यो केटीसँग लाग्नुभन्दा अगाडि किन सम्झाउन सकेन?
सम्झाएर बुझ्छ हो, सम्झाउने मलाई सम्झाउनु पर्ने ठान्नु हो, मलाई सम्झाउनु पर्ने,
ए नवीन अनि सुन एकछिन एकछिन, अब मलाई कस्तो बोल्न मन लाग्यो होइन, जे कुरा गरे पनि हामी छोरी मान्छे नै गलत हुन्छौँ र पक्कै हुँदैनौँ नि नवीन।
मलाई सम्झाउनु पर्ने मान्छे हो, बुझ्यौ?
के तिम्रो भरत दाई चाहिँ दुध खाने बच्चा हो र नवीन भाइ?
होइन, मैले नाना यस्तो भने
तिमी किन यसरी कुरा गर्दैछौ? तिम्रो भरत दाई चाहिँ दुध चुस्दै गरेको बच्चा हो।
हजुर।
अब बोल्नै पर्नेमा मात्रै बोल्छु है भाइ, म नभए बोल्दिनँ है, म त्यही भएर म्युट बसेको छु।
होइन होइन
यसरी के छोरी मान्छेले यसरी नपेल है।
छोरी
यो सावित्रीले गरेको गल्ती केही पनि छैन। यसलाई पेलिएर यसलाई कुर्कुच्चा मुनि अहिले दबाएको छ। अहिले ल देवीकेले उसको साथी नै यसलाई मात्रै दबाएको दबाब।
हजुर।
देवीकेको ठाउँमा कुमार पनि त गलत होला नि, कुमारको किन कुरा उठ्दैन? सावित्रीको पोइ भरत भाइको कुरा किन उठ्दैन? किन सावित्रीकै मात्रै गलत हुन्छ? टटौरी किन यही हुन्छ? किन यही बेसिया हुन्छ? किन यही काले भाइसँग लागेको दुनियाँ बात किन यही सावित्रीको हुन्छ? किन यही देवीकै मात्रै गलत हुन्छ? किन बडा महारानी मात्रै गलत किन हुन्छ त? छोरी मान्छे मात्रै गलत किन हुन्छ भाइ? मलाई प्रश्न गर्ने भाइ यो।
नै नै के यो थर्ड पर्सन त्यस दोस्रो व्यक्तिलाई हामीले जोड्न मिल्दैन। हामीले दोस्रो व्यक्तिलाई हामीले अहिले परै राखेर उनीहरूको जेसुकै होस्, मलाई कुनै केटी मनपर्छ भने म मेरो घरमा बुढी हुँदा नि मैले कुनै केटी मनपर्छ भने त्यो मैले गोप्य रूपमा राख्ने, मेरो बुढीलाई नदेखाउने होइन, त्यो कसै मेरो छरछिमेकलाई साथीभाइलाई नदेखाउने, त्यो आफ्नो ठाउँमा आफ्नो सोच विचार गरेर राख्नुपर्छ होइन। तर आफ्नै आमाको
नवीन भाइ, एउटा कुरा भन्छु है हजुरलाई म।